दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। चैतदेखि नै महाधिवेशन प्रक्रिया सुरु गर्ने काङ्ग्रेसको तयारी। केन्द्रीय समिति बैठकले कार्यतालिका ल्याउने। भत्काइयो जेनजी आन्दोलनमा आगजनीमा परेको पूर्व प्रधानमन्त्री देउवा निवास। खोला नाला सरसफाई गर्दै काठमाडौँ महानगर। रूपन्देहीमा मोटरसाइकल दुर्घटना, एक युवाको मृत्यु। खाना पकाउने ग्यासको अभावपछि विद्युतीय चुलोमा उपभोक्ताको आकर्षण। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै त्रिचन्द्रका विद्यार्थीको प्रदर्शन। रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चमा आज पनि सुनवाई। भोलिदेखि लगातार 3 दिन उच्च पदस्थ अधिकारीको शपथ। जेनजी आन्दोलनका क्रममा लुम्बिनीका कारागारबाट फरार अधिकांश कैदीबन्दी फर्किए। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका विभिन्न कारागार तथा बाल सुधार गृहबाट फरार रहेका कैदीबन्दीमाथि अधिकांश पुनः फर्किसके पनि 500 भन्दा बढी बेपत्ता अवस्थामै छन्। विभिन्न मुद्दामा कैद सजाय काट्दा काट्दै भागेका ती कैदीहरूका कारण समाजमा अन्य आपराधिक घटना हुन सक्ने भन्दै जानकारहरू चिन्ता व्यक्त गर्दै रहेका छन्। लुम्बिनीका नवलपरासी, कपिलवस्तु, तुलसीपुर, बाँकेको कारागार तथा बाल सुधार गृह गरी 1569 जना कैदीबन्दी जेनजी आन्दोलनका क्रममा फरार भएका थिए। तीमध्ये 1018 जना सम्पर्कमा आएका छन् भने अझै 541 जना फरार रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका सूचना अधिकारी एसएसपी शारदा प्रसाद चौधरीले हामीलाई जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका 6वटा कारागार तथा सुधार गृहमा गरी जम्मा 1494 पुरुष तथा बालक र 75 जना महिला कैदीबन्दी फरार भएका थिए। तीमध्ये 30 जना महिला र 411 जना पुरुष तथा बालक पक्राउ पर्न बाँकी रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा फरार भएका मध्ये धेरैजसो आफै सम्पर्कमा आएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार फरार भई कारागारमा आफै उपस्थित हुनेमा 599 जना रहेका छन्। फरार अवस्थामै सुरक्षाकर्मीले पक्राउ गरेर ल्याएको संख्या 395 छ। त्यस्तै अन्य कारागारमा उपस्थित हुनेको संख्या 33 छ भने एकजनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशभित्रका कारागार मध्ये नवलपरासी कारागारबाट सबैभन्दा धेरै 546 जना कैदीबन्दी फरार भएका थिए। 471 जना पुरुष र 75 जना महिला कैदीबन्दी फरार भएकोमा अहिलेसम्म 365 जना कारागारमै फर्किसकेका छन् भने 178 जना फरार अवस्थामै छन्। भोलिदेखि लगातार 3 दिन उच्च पदस्थ अधिकारीको शपथ। भोलि अर्थात् चैत्र 11 गतेदेखि 3 दिन नेपालमा उच्च पदस्थ अधिकारीले पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। 3 दिनभित्र शपथ लिनेमा कार्यपालिका प्रमुख प्रधानमन्त्रीदेखि व्यवस्थापिका प्रमुख र व्यवस्थापिकाको सदस्यसम्म रहेका छन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा फागुन 21 गतेसम्म प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित 275 सांसद मध्येका ज्येष्ठ सदस्य नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ दिलाउने कार्यक्रम तय भएको छ। उनको शपथ बिहान 11:15 बजे हुने तय भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। केसीले प्रतिनिधि सभामा निर्वाचित बाँकी 274 सांसदलाई चैत 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार पुतली बगैँचामा निर्मित बहुउद्देश्यीय हलमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। चैत्र 13 गते शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति पौडेलसँग शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने निश्चित भएको छ, तर समय भनी यकिन भइ नसकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट सर्वोच्च अदालतमा आज पनि निरन्तर सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सोमबारदेखि सो रिट हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। सोमबार रिट निवेदकका कानून व्यवसायीले सुरुवाती बहस गरेका थिए। रिट निवेदकको बहस बाँकी नै छ। त्यसपछि लामिछाने पक्षका कानून व्यवसायीले प्रतीक्षामा बहस गर्दै रहेका छन्।
यसअघि न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले लामिछाने सहितको मुद्दा संशोधनको निर्णय सच्चाइको फाइल झिकाउन आदेश दिएको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। पछि सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महाधिवक्ता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्राकृतिक मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। महाधिवक्ता भण्डारीको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेको कारण सुनवाई हुन सकेको छैन। निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्। 48 घण्टे अल्टिमेटमपछि एक्कासी ट्रम्पको युटर्न, इरान भन्छ वार्ता नै भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्तालाई सकारात्मक भन्दै आक्रमण रोक्ने घोषणा गरे पनि इरानले यसलाई ठाडै अस्वीकार गरेको छ। ट्रम्पले इरानलाई हर्मुज जलमार्ग नखोले त्यहाँका पावर प्लान्टहरू ध्वस्त गर्ने चेतावनी दिँदै जारी गरेको 48 घण्टाको अल्टिमेटम समाप्त हुनु केही समय अघि मात्र आफ्नो अडान परिवर्तन गरेका थिए। ट्रम्पले आगामी 5 दिनसम्म इरानी पावर प्लान्टहरूमा कुनै पनि सैन्य हमला नगर्न रक्षा मन्त्रालय डिपार्टमेन्ट अफ वारलाई निर्देशन दिएका छन्। उनले बितेका 2 दिनमा अत्यन्तै फलदायी कुराकानी भएको र यो संवाद हप्ताभरि जारी रहने पनि बताएका छन्। तर तेहरानको प्रतिक्रिया ट्रम्पको दाबीसँग मेल खाँदैन। इरानी पक्षले ट्रम्पको दाबीलाई कडा शब्दमा खण्डन गरेको छ। इरानको आधिकारिक अडान सार्वजनिक गर्दै विदेश मन्त्रालय र सञ्चार माध्यमहरूले अमेरिकासँग प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि वार्ता नभएको बताएका छन्। ट्रम्पको घोषणाको केही समयपछि नै इरानको सरकारी टेलिभिजनले तेहरानका कडा चेतावनीका कारण अमेरिकी राष्ट्रपति पछाडि हटेको दावी गर्यो। विदेश मन्त्रालयले अमेरिकासँग कुनै पनि वार्ता भएको कुरालाई पूर्णतः अस्वीकार गरेको छ। इरानी सञ्चार माध्यमका अनुसार विश्वव्यापी तेल बजारमा आएको उछाल र इरानले पश्चिम एसियाका सबै अमेरिकी ऊर्जा केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएपछि ट्रम्प पछाडि हटेका हुन्। ट्रम्पले इरानलाई लिएर कैयौं दाबीहरू गरेका छन्। एकातर्फ उनले वार्तामा सहमतिका धेरै बुँदाहरू फेला पारेको बताएका छन् भने अर्कोतर्फ इरानमा सत्ता परिवर्तनको प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढिरहेको दाबी समेत गरेका छन्। उनले वार्ता असफल भए बमबारी जारी रहने चेतावनी समेत दिएका छन्। ट्रम्पले आयतुल्लाह खामेनीका छोरा मुजतबालाई नेता स्वीकार नगर्ने र सम्भवतः भेनेजुएलामा जस्तै इरानमा पनि अमेरिकाले आफ्नै अनुकूलको नेता खोज्ने स्पष्ट पारेका छन्। ट्रम्पले इरानका सर्वोच्च नेता मुजतबा खामेनीको मृत्यु आफूले नचाहेको बताएका छन्। यद्यपि उनले मुजतबा जीवित छन् कि छैनन् भन्ने बारे आफूलाई थाहा समेत नभएको उल्लेख गरेका छन्। फ्लोरिडामा पत्रकारसँग कुरा गर्दै ट्रम्पले इरानमा शासन परिवर्तन सम्भव भएको र आफू यस उद्देश्यका लागि एक प्रमुख व्यक्तित्वसँग वार्तामा रहेको बताएका छन्। ट्रम्पका अनुसार अमेरिका इरानमा नयाँ राजनीतिक प्रणालीका विकल्पहरूमा काम गरिरहेको छ। उनले भेनेजुएला जस्तै नयाँ नेता उदय हुन सक्ने वा अमेरिकासँग संयुक्त नेतृत्व मोडेल अपनाउन सकिने संकेत समेत गरेका छन्। टेलिभिजनमा प्रसारित वक्तव्यमा रेजाईले इरानी सेनाले पूर्ण शक्तिका साथ कारवाही गरिरहेको र नयाँ सर्वोच्च नेताका दृढ नेतृत्वमा देशले परिस्थितिलाई सम्हालिरहेको दावी समेत गरेका छन्। ट्रम्पको बयानपछि स्टक बजारहरू पुनः उकालो लाग्न थालेका छन्। उनको भनाइपछि ब्रेन्ट कच्चा तेलको मूल्य 13%ले घटेर प्रति ब्यारेल लगभग $96मा स्थिर भएको छ। राष्ट्रपति ट्रम्पले इरानका लागि तय गरेको रातो रेखाबाट पछि हट्ने आकस्मिक निर्णयले उनको युद्धकालीन निर्णय प्रक्रियालाई वास्तवमा केले प्रेरित गरिएको छ भन्ने बारे गम्भीर प्रश्नहरू उब्जिरहेका छन्। आज भने काठमाडौँ महानगरपालिकाले काठमाडौँका खोलानालाको सरसफाई अभियान सञ्चालन गरेको छ। वर्षायाम नजिकिँदै गर्दा पानी बस्तीमा पस्नबाट रोक्न र सहरी सुन्दरताको संरक्षण गर्न महानगरले उक्त अभियान सुरु गरेको हो। अभियान अन्तर्गत नदी वरिपरि रोपिएका फूलका बोट बिरुवाको काँडछाट गर्नुका साथै उम्रिएका झारपात हटाउने काम भइरहेको छ। साथै खोलामा अड्किएर रहेको फोहोर मैला पनि हटाइएको छ। यसअघि काठमाडौँका टुकुचा, विष्णुमती लगायतका नदीनाला सरसफाई गरिसकिएको छ भने बाँकी बल्खु, कलङ्की लगायतका खोलाहरू भने क्रमशः सरसफाई गरिने बताइएको छ।
भत्काइयो जेन्जी आन्दोलनमा आगजनीमा परेको पूर्व प्रधानमन्त्री देउवा निवास। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासका केही संरचनाहरू भत्काइएको छ। भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा देउवा दम्पतिमाथि कुटपिट र बुढा नीलकण्ठ स्थित घरमा आगजनी भएको थियो। आगजनीमा परेको उक्त घरका कतिपय संरचनाहरू हिजो आज धमाधम भत्काइएको छ भने केही संरचना मर्मत गर्न लागेको देखिन्छ। आगजनीले पूर्ण रूपमा क्षति पुगेको संरचनाहरू भत्काइएको हो। देउवाले छोराको विवाह गर्नु अघि यो घर मर्मत समेत गरेका थिए। देउवाको परिवार महाराजगञ्जमा घर भाडामा लिएर बस्दै आएका छन्। हाल देउवा दम्पति उपचारको सिलसिलामा हङकङमा रहेका छन्। यसैगरी नेपाली काङ्ग्रेस नियमित 15औं महाधिवेशन केन्द्रित हुन लागेको छ। महाधिवेशन कार्यतालिकाबारे छलफल गर्न आज केन्द्रीय कार्य समिति बैठक पनि बस्दैछ। दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्ने केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशन कार्यतालिकाबारे छलफल हुने प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। बैठकका लागि काङ्ग्रेसले पदाधिकारी, सदस्य तथा प्रदेश सभापतिहरूलाई बोलाएको छ। केन्द्रीय समिति बैठकमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश सभापतिहरू सहभागी हुने गरेका छन्। यसअघि गत आइतबार केन्द्रीय समिति बैठक सकिएको थियो। उक्त केन्द्रीय समिति सभापतिबाट गगन थापाले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको थियो भने चुनावी पराजयको प्रारम्भिक समीक्षा गरेको थियो। आज सभापति थापाकै अध्यक्षतामा केन्द्रीय समिति बैठक बस्नेछ। प्रवक्ता चालिसेका अनुसार चैतदेखि नै महाधिवेशन प्रक्रिया सुरु हुने गरी तयारी भइरहेका छन्। उनले पार्टीका सबै पक्षहरूसँग संवाद अघि बढिसकेको पनि बताएका छन्। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले नै पार्टीका सबै पक्षका नेताहरूसँग संवादको प्रयास गरिरहेका छन्। काङ्ग्रेसले गत पुसमा विशेष महाधिवेशन गरेको थियो। यो विशेष महाधिवेशनमा शेरबहादुर देउवा पक्ष सहभागी भएको थिएन। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको विरोधमा देउवा पक्ष सर्वोच्च अदालत गएकोमा उक्त मुद्दा विचाराधीन रहेको छ। काङ्ग्रेसले 2078 मङ्सिर 24 गतेदेखि 28 गतेसम्म काठमाडौँमा 14औं महाधिवेशन गरेको थियो। विधान अनुसार 4 वर्षमा महाधिवेशन गर्नुपर्ने हो। गएको मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने भए पनि तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले जेठसम्म कार्यकाल थप गरेका थिए भने तत्कालीन महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको सहभागितामा विशेष महाधिवेशन भएको थियो। क्रियाशील सदस्यता टुङ्गो लगाएर काङ्ग्रेस नियमित महाधिवेशन गर्ने प्रक्रियातिर अघि बढ्न लागेको छ। यसका लागि निवर्तमान सभापति देउवा पक्षसँग पनि संवादको तयारी भइरहेको नेता।